सम्पूर्णमा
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 झोरले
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 नमस्कार।
नमस्कार।
भएन।
जिता तेरै भाइलाई
यस गरौँ।
ढोगो मलाई ढो। सम्पूर्णमा झोरले
सम्पूर्णमा झोरले
सम्पूर्णमा
नमस्कार,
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 जेदो
जेदो सिङ्गेपा।
जेदो सिङ्गेपाउ।
नमस्ते, म सृजना आले मगर। तपाईँहरू हेर्दै हुनुहुन्छ सृजना आले युट्युब च्यानल। यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानलमा जोडिन नबिर्सिनुहोला र लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्न नबिर्सिनुहोला। र सधैँ चाहिँ आज पनि म तपाईँहरूमा आज भिडियो लिएर उपस्थित भइसकेकी छु र आज पनि तपाईँहरूले मेरो भिडियो एकदमै विशेष र अनौठो अनौठो नै रहनेछ। सधैँभन्दा सधैँ झ्याउरे कौडाहरू हुन्थ्यो। आज भने म तपाईँहरूलाई विशेष मान्छे लिएर विशेष कुराकानी गर्न उपस्थित भइसकेकी छु। सधैँ मेरो क्यामेराको बिहाइन्ड the scene बस्ने मेरो दुईजना भाइहरू छ आज भने। यहाँ छ मेरो ठुलो मामाको छोरा बुद्ध गर्जा मगर,
झोरले नमस्कार।
अनिल थापा मगर, साइनो मामाको छोरा।
झोरले नमस्कार।
र तपाईँहरूले देखिसक्नुभयो, हामी चाहिँ आज मगर ड्रेसमा सजिएर बसेका छौँ। विशेष त माघे सङ्क्रान्ति नजिकिँदैछ। सम्पूर्णलाई माघे सङ्क्रान्तिको शुभकामना। त केही भन्न त
के भन्नु है, ल फेरि सम्पूर्णलाई मेरो दिदीको च्यानलमा झोरले नमस्कार। हामी चाहिँ आज सधैँ फ्रेम आउटमा हुन्थ्यौँ, आज चाहिँ हामी फ्रेम अगाडि आएका छौँ। केही नयाँ गरौँ भन्ने चाहिँ सोचले र नजिकै गरेको हामी मगरहरूको माघे सङ्क्रान्तिको उपलक्ष्यमा हामी के गरौँ भन्ने नयाँ सोचले आएको छ र के गर्ने हो तपाईँले पछि देख्नुहुनेछ। Thank you.
केही छ?
मैले त के जाने। फेरि पनि सम्पूर्णलाई झोले नमस्कार। अनि म यहाँ छु।
ल ल,
Okay, ठिक छ।
आज चाहिँ तपाईँहरूले देखिसक्नु भएको छ, हामी चाहिँ मुकबाङ भिडियो गर्दैछौँ आज चाहिँ मेरो भाइहरूलाई लिएर। अनि हामीसँग चाहिँ कोक छ, अनि त्यसपछि सेलरोटी। हामीले चाहिँ बारा बनाउने भनेको थियो, तर बाराको लागि चाहिँ एकदमै लङ प्रोसेस भएको भएर सेलरोटी छ, अनि आलुदम, गुन्द्रुक भट्टा अनि सुँगुरको मासु छ। साथै हामी चाहिँ मुकबाङ साथसाथै ट्विस्ट पनि रहनेछ हाम्रो आजको भिडियोमा चाहिँ। हामी तिनजनाले पाँच पाँचवटा क्वेसन प्रिपेयर गरेछौँ अनि मसँग पाँचवटा क्वेसन रहेको छ र म तिमीहरू दुईजनामा जसले मिलाउँछ नि, जसले धेरै एन्सर दिन्छ नि, त्यसलाई एउटालाई गिफ्ट दिन्छ है म तिमीहरू दुईजनालाई। अनि हुनोस् बेटर जस्तो पनि हुन्छ, खाँदै गफ गर्दै अनि क्वेसन सोध्ने है।
आफरे
अब स्टार्ट गरौँ है, खाऊँ, अब चेस गरौँ।
ल
के खाने? चेसको गरेर स्टार्ट गर्नु।
ल कोकबाट हामी चाहिँ कोक लभर।
स्टार्ट है।
चाहिँ क्यामेरामा साथ दिँदै हुनुहुन्छ आज चाहिँ कृष्ण राणा मगर, हेरेर साथ दिनु हुनुहुन्छ हाम्रो काका सब। अनि हामीले चाहिँ यो सेलरोटी चाहिँ छ्यामाले बनाइदिनु भएको, छ्यामा mummy, thank you so much.
बब्बाल छ।
मासु, गुन्द्रुक भट्टा चाहिँ मैले बनाएको हो, मैले बनाएको गुन्द्रुक अलिकति नुन धेरै भएछ क्या।
गुन्द्रुक र यो चटनी चाहिँ खतरा रहेछ।
खाँदै क्वेसन सोध्छु है म है तिमीहरू दुइटालाई है।
ल
हातले खाइदिनु
मेरो first question goes like this,
एकछिन है। ल
मेरो स्कुटरको नम्बर कति हो?
4901, गसरो पार, गसरो पार।
ए
ल
म त डाउन भइहाल्ने।
ल ल बुद्धको सोध त एक हुन्छ कि पहिला बेबी आउने।
होइन होइन, एक घन्टा गर्ने राम्रो छैन, सोचिहाल्ने हो।
के
मेरो डेट अफ बर्थ कति होला? मेरो 1200 है।
1200 है।
तेरो उस हो, असारको 31 गते
2055 03 31 गते। बार चाहिँ के बुधबार,
हो, बिहिबार
भएन भएन भएन।
बुधबार के हो?
32 गते हो त, 2055 साल 3 महिना 32 गते बुधबार।
यस
31 गते भन्दै यार। तर यसको त उमा मैले अघि भरे हेरेको त नाइको त 31 गते छ। ला झ्याली भयो अरे यार।
ल मैले जितेँ।
ल वेडनेसडे है म है 2053।
ए अँ, मेरो पनि अघिको 16 भयो, 49 0 1।
होइन मैले सब मिलाएको थिएँ नि, मिलाउनु त होइन। ल म सोध्छु है त त्यसो भए
ल
के सोध्ने होला। ल
यस्तो मिठो छ सेलरोटी चाहिँ। त्यो
म अहिलेसम्म जुन मेरो पढाइको चलिरहेको छ नि 10 क्लाससम्ममा के, ल मैले कतिवटा स्कुल चेन्ज गरेको थिएँ?
गाउँको बाल मन्दिर सत्यवती चारवटा शुक्ला,
गाउँ बाल मन्दिर सत्यवती तिनवटा तिनवटा।
शुक्ला त परेन एउटा।
ल एन्सर 3 है, बुद्धले मिलाएको छ है।
यस, ए
एन्सर is 3 है।
उसो ओ
1 by 1 by 1 भयो है।
त्यो तिमीहरू रिटर्न मलाई गिफ्टै दिन्न मैले।
अनि हाम्रो स्पेसल ट्रिट छ नि दिदीको लागि, सरप्राइजिङ हाम्रो दाजुभाइको।
ल
हामी त्यो चाहिँ
मेरो चाहिँ यसले मिलायो, तेरो मैले मिलायो, त यसको तैँले मिलायो है 1 1 है।
छ्या, मैले मिलाउँथेँ यार।
अब मेरो है,
ल
मैले एसई कुन सालमा दिएको?
2007 68
69
9।
सँगै भन्यो, अब के भन्ने हो? 2069। के भन्ने हो यो?
त्यो भयो। ए सुल्टै भएछ कि।
2069मा हो, शान्ति वर्ष गर्दा स्कुल चाहिँ थाहा थियो। के भन्ने यो त ड्र भयो है।
म भन्छु नि त अझै धेरै
के उसके ल म ल यो चाहिँ ड्र भयो। अर्को सोध्छु, मैले सबैभन्दा हाइएस्ट कुन सब्जेक्टमा ल्याएको थिएँ?
साइन्स
म्याथ अप्सन ए सबै सब्जेक्ट भन्छ।
इङ्ग्लिस
एकाउन्टमा।
एकाउन्ट हो।
मैले अकाउन्टमा 94 आएको थियो।
मैले हप्छ भनेको यो चाहिँ।
अब कसको पालो? सुँगुरको मासु।
मेरो पालो है।
दुईटा भइसक्यो।
ओके,
टिस्यु राखेन कि हामीले।
कति पिरो हो।
मेरो बेस्ट कलर कुन होला?
ब्लू, लाइट ब्लू के
त्यही भयो, लाइट ब्लू है।
मलाई त चान्सै दिएन त यार।
त्यो चाहिँ भन्ने हो नि।
दिदी यार, how you know के लाइट ब्लू है।
तर सुहाउँछ भने त त्यो गर्दा मान्छेलाई
लाइट ब्लू मेरो बेस्ट कलर। अब भाइको पालो।
के गुन्द्रुक मिठो छ? यसले त केही पनि खाएन, किन आएको कोक मात्र खाएको?
लास्ट पिरो छ के।
केक पिरो खाएर
भर्खर मिठो भयो।
ल मेरो क्वेसन है त अर्को है।
आलु त मिठो भयो है। कोको छ।
ट्याक्क लगाएर हेर्नु पर्यो। ए देख्ला है। ल म चाहिँ के
पहिला यति सानो थियो अरे कि, अनि अलिक पछि पछि ठुलो भएर कि ल म अहिले
ए भन्दा पर्दा कति केजी छु?
72।
होइन, यसको वेट 74 ल।
हो 75 70
मिलेन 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 मिलेन। 76
70
76 मेरो कहाँ 76 यति ल, 69।
69 68
तर यो त मेरो धेरै सबैको मिल्थ्यो। 69 भएन, 71 ल।
भएन भएन भएन।
ए लास्ट टाइम
65।
5 7 यसको
65।
65।
जम्मा
यति धेरमा त मिलिहाल्छ नि।
सहीचोटि
लास्ट हावा यो यिनीहरू लास्ट हावा के है। म चाहिँ 65 छु है।
जम्मा 65 छ यो भनेको। हड्डी यति ठुल्ठुलो छ है। नबुझी ल।
के मिठो लाग्यो तँलाई?
गुन्द्रुक अनि यो त के हो यो?
आलुदम, गोर्खे चटनी।
आलुदम, गोर्खे चटनी बेस्ट।
मलाई त यो मिठो लाग्यो किन भन्दाखेरि मैले पिनेको छु नि त यो दुःख मैले गरेको छु।
अनि यो पोर्कको त कुरै नगरौँ है, अरूलाई चाहिँ मेरो फेभरेट नै हो यो पोर्क है,
पोर्क चाहिँ अलिकति चिसो पनि भएर जमिसक्यो। गुन्द्रुकमा
यो मेरो फेभरेट हो।
गुन्द्रुकमा अलिक टर्को भइदिनु।
छोरी
अब मेरो पालो है, काकाले ब्याक साइडबाट छोरीको पालो भनिसक्यो।
अझै दुईवटा भइरहेको थियो।
मैले तिमीहरू दुइटाको आँखा बन्द गर्छु। मैले +2 कुन कलेजबाट दिएको र कहाँ?
प्रतिभा हायर सेकेन्डरी। ए प्रतिभा कुन थाहै छैन, पोखरा त प्रतिभा कलेज हो थाहा छैन मलाई।
त्यो चाहिँ
प्रतिभा हायर सेकेन्डरी रहेछ क्या।
ऊ त्यहीँ छ कि त्यही भएर छोपेको।
ए अरे
ल
ए मलाई त यो त थाहै थिएन।
मलाई चाहिँ किन प्रतिभाको याद आउँछ भन्दाखेरि मेरो पहिला मेरो साथी छ कि उसको
पोखरा भन्ने थाहा थियो मलाई, कलेजको नाम थाहा थिएन है।
ए
गर्लफ्रेन्डको नाम नै प्रतिभा थियो,
अँ प्रतिभा
तर मलाई पोखरा भन्ने थाहा थियो, मलाई कलेज नाम थाहै थिएन।
त्यही भएर मलाई चाहिँ याद थियो कि, त्यही भएर याद भएको, नत्र भने कहाँ याद हुने। अब
यो नि यसले मिलाए
भाइले तिनवटा मिलायो
तिनवटा मिलाइदिएँ त मैले त।
जितिहाल्यो नि।
जितिहाल्यो नि। अब म त दुइटा मिलाउनु सकिनँ है। अब मेरो पालो है।
फेरि बुद्धको फेरि सबै
त यो खानु त।
ल
दिदीले मिलाएको छ नि त। ल
हामी मगरको छोरछोरी होइन, मगरहरूको राष्ट्रिय पर्व कुन हो?
अँ माघे सङ्क्रान्ति
माघे सङ्क्रान्ति माघको 1 गते मनाइन्छ।
भाइको धेरै पनि माघे सङ्क्रान्ति नै हो, तर माघे गते मनाइन्छ है।
त्यो भनेको उस के अरे हामीले सामान किन्छौँ नि, दियो
दियो कि तँलाई?
ल भाइको दुइटा भयो, म रहेछ लास्ट।
भन्नै परेन।
ल अब भाइको ल
तिमीले
मेरो पालो हो।
जम्मा एउटा, तपाईँले दुइटा के?
मिलाइदियो दुइटा। मैले ब्लू र उस यसले एउटा मिलाएँ,
दुइटामा
तिनवटा मैले दुइटा मिलाएँ।
तपाईँले दुइटा मिलायो,
मेरो पालो है।
म जम्मा एउटा मात्र मिलाइरहेको।
मेरो पालो के क्वेसन सोध्नु भन्दाखेरि यो चाहिँ अलिकति अलिकति घुमाउने खाले छ कि।
गिफ्ट छ है, कसले जित्छ त्यसले।
सबैले मेरो नाम त अनिल भनेर चिन्छन् है, अनिल भनेर चिन्छौँ, तर ल भन्नुहोस् मेरो आमाको नाम के हो?
राशि नाम बनीमाया थापा।
ए ल ल मिलायो, ल मिलायो।
मेरो आमाको नाम के हो भने नि हुन्छ नि, सबैले मेरो नाम अनिल भनेर चिन्छ, म त के के नभन्नु होला भनेर के।
मेरो
त्यो मम्मीको नाम नि बनीमाया होइन?
होइन होइन,
मनुमाया।
मनमा मैले ठ्याक्कै एकचोटि यसको म स्कुलमा गएको थिएँ क्या, त्यति बेला फी क्लियर गर्न के हो कि कस्तो के होइन इक्जाम त्यो रिजल्ट एनाउन्समेन्टको बेला गयो होला सायद।
मनुमाया। मेरो मम्मी नाम चाहिँ बनीमाया थापा है।
मैले त्यति बेला प्यारेन्ट्सको नेममा हेरेको थिएँ क्या, त्यति बेलाबाट थाहा भयो।
फुचीलाई त थाहै थिएन होला।
थाहा भयो भने प्याट्ट भनिहाल्थेँ नि।
ल
ल मेरो पाला।
बुद्धलाई दिउँ क्या नभनौँ क्या है।
मेरो अहिले युट्युबमा सब्सक्राइबर कति छ?
19.3
होइन कि 19,300 कति?
ए त्यो त मलाई थाहै छैन, त्यो त थाहै छैन।
300 त्यो त कसले हेर्छ?
हच्च भनिदिन्छ है।
19.3 के हो?
19,372।
म त भन्दिनँ नाम।
मिलायो है।
ए 69,
68, 61, 61, 75।
75।
74। ए 19,374।
मैले त 71 त मैले 5 त पुरा दिएँ नि, सेट भयो।
सुरुमै 5 भने मिलाउन लाग्थ्यो भने 72 भनिदिन्छ नि।
हेर न अहिले के थाहा भयो, बढ्यो कि एउटा सब्सक्राइबर
19,374 मैले अघि हेरेको थिएँ नि त।
सेट भयो नि त।
ए मैले त 19.3 मात्रै चाहिँ मलाई याद थियो है।
यस्तो छ्या, मैले यो चाहिँ गेस गरेको थिएँ फुच्चीले सोध्छ सोध्छ जस्तो लागेको थियो, म त ए यो नि के सोध्छ, त्यो बर्बाद भयो नि त।
Thank you so much है सबैजनालाई, तपाईँहरूले साथ दिँदा एकदमै
मसँग जम्मा
मेरोबाट पनि thank you so much
असल
दुईवटा क्वेसन छ है,
है।
यता त सबै यतै हो, यहाँ पनि सबै।
दुईवटा क्वेसन
मसँग यहाँ डब्बामा गिफ्ट छ है, होइन?
नसकिने भयो। म त 0.0 भयो। ल मेरो अब होइन, नेपाली फिल्म इन्डस्ट्रीमा मेरो बेस्ट एक्टरहरू को को हो, दुईजनाको नाम भन्नु।
दिलीप राईमाझी यो
म दयाहाङ राई, अनि अर्को चाहिँ
उसके सौगत, सौगत होइन, सौगत होइन के, त्यो सस्तीमाको बुढा के,
अँ त्यो नि होइन।
राजेश हमाल, श्रीकृष्ण श्रेष्ठ,
अँ अँ
विराट भक्त।
सुजन थापा, बस्ने
भस्मे डन हो ल।
ए एउटा त किन भनेको त बसेनन्,
भस्मे डन नाम मैले हिँड्छु दिएँ, अब उसको रियल नाम होइन नि त्यो भस्मे डन।
नामै थाहा छैन यार, सर्च गर्न पाइन्छ।
Is the one of the एकदम के खतरा एक्टर हो कि त्यो मेरो एकदम दाइङ दादा एकजना ल।
मलाई चाहिँ दयाहाङ राई भनेर चाहिँ थाहा थियो, भस्म राईको त नामै थाहा छैन मलाई।
बस्ने नामै।
अझै अर्को पनि हिँड्थेँ क्यान्डी डन ल।
मलाई पनि थाहा छ नि त्यो त नाम, के फिल्मको नाम पनि थाहा छैन मलाई।
मलाई चाहिँ डाइलग थाहा है, त्यो हामीले क्या त्यो गरेको थियो नि, तपाईँहरू जस्तो न्याय हो भनेर।
नभन्नु त यार।
होइन क्या होइन, नाम चाहिँ थाहा छैन
हिँडासँग बसेर
नाम थाहा
मलाई।
त्यो
मलाई त कास्ट पनि थाहा छैन।
नाम थाहा के,
ल ल ल म उसको नाम मात्रै म भन्छु। हाम्रै कौरा ग्रुपको हाम्रो टोली छ नि, हाम्रो टिम छ नि, त्यो टिमको केटाहरूको अगाडिको नाम चाहिँ त्यससँग मेल खान्छ।
सुजन, सिजन, सिजन, सिजन,
मेल खान्छ कि त्यही हो?
मेल खान्छ अगाडिको चाहिँ त्यही हो, तर पछाडिको चाहिँ होइन कि।
ओ देव, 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 हिरा, हिरा बहादुर, हाम्रो घर नारायण।
त्यो त हामीभन्दा अगाडिको पनि हुनसक्छ, पछाडिको पनि हुनसक्छ है। घर अगाडि पछाडि हुनेहरू पनि हुनसक्छ। हाम्रो घर
पछाडिको पनि हुनसक्छ है।
म कोरेको बाउ
कौरा टिमको के
ए अमर पास अर्जुन
कौरा टिमको होइन होइन, एकछिन कहाँ हामी हाड खाने मान्छे हो। सुँगुरको मासु खाएर दिमाग आउँछ भनेको।
विपिन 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 विपिन
विपिन र विपिन कोइराला।
विपिन कोइराला होइन।
विपिन कार्की,
ए विपिन कोइराला र विपिन कार्की।
ल है, जे भए पनि
विपिन कार्की हो नि
मलाई याद थियो
नेपाली फिल्म इन्डस्ट्रीमा
साँच्चै
नि कस्तो।
है खतरा लिजेन्ड हो कि होइन।
विपिन कार्की भने
हाम्रो यो राजेश हमाल, दिलीप रायमाझी
अब यो त भएन नि त, मैले दयाहाङ भयो, तपाईँले विपिन कार्की भन्यो, अनि फेरि अर्को क्वेसन भयो प्लस 50-50 भयो नि त यो त।
विपिन।
यस्तो हो कि अब जे भए पनि यिनीहरू एकदम खतरा एक्टरहरू मलाई मनपर्ने है। विपिन कार्की र दायाङ राई हो, उनीहरूको एक्टिङ एकदम खतरा हुन्छ कि। उनीहरू त्यही उतैबाट त्यही सेक्टरबाट आएर पनि होला होइन। जे भने पनि अब राजेश हमाल उहाँ त लिजेन्डै हो, राजेश हमाल, दिलीप अनि श्रीकृष्णहरूको के कुरा गर्ने। जे भने अहिलेको टाइममा चाहिँ विपिन कार्की र दायाङ राई चाहिँ मेरो बेस्ट। के ड्र भएर अर्को सोध्नु पर्ने मैले हो?
पऱ्यो नि, ड्र भइहाल्यो नि।
के सोध्नु त अब यार?
कोइराला नरहेछ क्या, अर्कै पो रहेछ।
विपिन भनेको कौरा टोली भने चाहिँ पछाडि हाम्रो जेठालाई सम्झिनुपर्छ नि। अब के क्वेसन सोध्नु?
त्यही फोटो थियो नि, उस्तो याद नआएको। ल सोच्नु पऱ्यो नि बल्ल।
क्वेसन सोध्नु पऱ्यो यार है। के क्वेसन सोध्नु म दिदीलाई? ल सोधेँ त, सोधेँ है त।
ल
ल
के सोध्नु? म एकदम अकमक्क भएँ। ल अर्कै क्वेसन सोध्नु छ अरे, यहीँ भएको क्वेसन सोध्नु पऱ्यो।
ल
माघे सङ्क्रान्तिमा हामी मगरहरूले विशेष गरेर कुन परिकार खाने गरिन्छ ल?
बारा गुन्द्रुक भट्टा सुँगुरको मासु।
होइन, म भनिदिउँ, मगर खाजा सेट।
त्यो एकदम नामसहित भन्नु पऱ्यो नि त। दिदीको सबै मिले, एउटा मात्रै छुट्यो कि, एउटा परिकार मात्रै छुट्यो कि।
नाम्या नाम्या तरुल प्लस नाम्या।
नाम्या नाम्या।
ल ठिक, यो पनि ड्र जस्तै भयो नि। ल यो क्वेसन क्विट भयो, ल भयो, सक्यो।
ल तेरो पालो छिटो।
मेरो पालो। मान्छे नराम्रो भए पनि ल मलाई एउटा कलरमा चाहिँ त्यो कलर मात्रै लाउन मनपर्छ कि, र त्यो मेरो फेभरेट कलर कुन हो?
ब्ल्याक।
यसलाई कस्तो थाहा भयो?
ब्ल्याक हो तेरो हो?
ब्ल्याक हो नि।
दाइको भाइको चार्ज पऱ्यो नि।
ल मेरो सोध्छु म। मेरो एस टिम बाहेक मेरो बेस्ट फ्रेन्डको नाम के हो?
निशा।
देखिस् क्या हो?
होइन,
निशा थापा। घर भनिदिउँ, चापाघाट अहिले कहाँ छ भनिदिउँ?
चापाघाट।
अँ
यो के होइन,
युके छ। बुढा को थाहा छ?
निक को निक नेम के हो त?
भुत्ते।
भ्यात्ती हो क्या भुत्ते हो के हो त्यो?
बिचरा निशाको घोर बिजेत।
घर बिचरा होइन, मैले कस्तो थाहा भएको भन्दा मैले दिदीलाई बिहेमा पुर्याउनु गएको हो नि त है, मेरो बेस्ट फ्रेन्डको बिहा हो भनेर चाहिँ मैले ठ्याक्कै चापाघाट छोड्दै आएको कि, त्यहाँबाट
अँ
मलाई चाहिँ सानैदेखि चापाट बसेँ अन्त म त्यहाँबाट चाहिँ मलाई चाहिँ सबै थाहा थियो।
मैले चाहिँ थाहा भयो, त्यहाँबाट थाहा भयो। यो पनि क्विट जस्तै त होइन। कतिवटा क्वेसन भयो हो भाइले जिते सबै त भाइले।
मेरो त सक्यो।
ल भाइको कसको, मेरो लास्ट क्वेसन हो, मेरो लास्ट क्वेसन हो,
मेरो लास्ट हो, मेरो लास्ट, मेरो
मेरो हो क्या। म त यत्तिकै सोचेको भन्ने त है।
त्यही दुइटाको लास्ट छ क्या।
तेरो भन नि मलाई,
निशा I'm missing you भुत्ते।
त्यो पुरै ल ठिक छ।
भन्न
के सोध्नु त क्वेसन, म त अकमक्क भयो, दुईवटा क्वेसन ड्र भइदियो।
सेलरोटी त सकेन, दुइटा राखेको अन्त
मैले पनि सकिनँ कि, म त क्वेसन सोध्नै सकिनँ।
बेसी जाने एउटा सोध्न मलाई थाहा भएको।
भाइलाई भए थाहा भएको सोधिदिउँ।
जिता तेरै भाइलाई।
जिता तेरै भाइलाई।
के सोधौँ त ल। यो यास्पोसँग, यास्पो टिमसँग रिलेटेड हो होइन। मेरो बहिनी सविताको डेट अफ बर्थ कति होला?
15
साउनको 24 गते 56 57 साल।
56 साल हो, 56 साल साउनको 24 गते।
56 साउनको 24।
यो अनिलले मिलायो, पहिला अनिलले भने।
तँलाई डेटै थाहा थिएन मैले नभनिकन।
किन थाहा थिएन? अनि यो भनेको यस्तो हो नि त, अब मान्छे सबै कुरोमा पास हुन्छ भन्ने छैन नि त, यताउता खोजेर ट्याक्क भनेपछि पास हुने कुरा हो नि त।
तैँले पनि मैले 55 56 भनेको 57 भनेको चाहिँ ल तेरो
ठिक छ ल, 56। ल अब भाइको लास्ट क्वेसन।
ल मेरो लास्ट क्वेसन है, ल यो मिलायो भने चाहिँ तिमीहरूलाई म जे भने त्यही दिन्न के।
ल लास्ट दिन्छु भन्न।
दिन्छु दिन्छु। ल ल मेरो डेट अफ बर्थ
ल खाजा खानु नागरिकता अनुसार म भनिदिउँ। साउन
नागरिकता अनुसार होइन, हामी हाम्रो छ नि। ल मेरो डेट अफ बर्थ बिएस अनुसार त सबैले भन्छन्, एडी अनुसार भन्नु ल।
अब
एडी 1998
अँ
19
98 होला।
जनवरी फेब्रुअरी मे मार्च जुलाई 27 होला।
भएन।
मेरो जुलाई 15 भएपछि मभन्दा 9 दिन पछाडि 15 9 15 जुलाई 54 ए 24
मैले सुमनकोमा चाहिँ कति मिलाएको
भएन भएन।
1994 जुलाई 15 गते भनेपछि 1994
जुलाई 30।
भएन भएन।
अगस्त 2
भएन, कताको अगस्त
January February March April May, May 2
कताको मेरो झन्
म त जानिनँ के अरे।
January February March April May June July August त हो नि, जुलाई पछि त अगस्त, जुलाई त जुलाई हो कि 1998
अगाडि हुन्छु म।
जुलाईकै हो त?
होइन होइन 1999 हो, 1998 9 जुलाई 24।
भएन भएन।
ए कस्तो 2056 सक्यो यसको डेट अफ बर्थ है नेपालीमा, इङ्ग्लिसमा 1999 त स्योर हो।
म त जानिनँ पनि।
January February March April May June July, July 20 होला।
पास।
पास ल जुलाई त हो त नि, I know क्या म भन्दा।
होइन, जुलाई होला, हिन्स पनि थियो। 1998 होला म।
1 2
त्यसो त झ्याली भइहाल्यो नि।
ए सुन्नु न, म 32को भनेपछि म जुलाई 15को होइन, अब यो 9 गते, यसको 15 गते छ कि 9 गते छ भन्ने चाहिँ हो कि 24 हो
यता सुन।
23 23 23
कि।
भएन।
25 25।
ए एउटा साइकल भयो।
भएन के?
26।
भयो पास म त।
ल 26 रे।
म त पास।
होइन मिल्न मिल्न लाग्यो, मिल्न मिल्न।
पास के आयो 19
1998 जुलाई
डिटेल भयो भने त अगाडि मात्रै भन्नु पऱ्यो नि त सर्ट।
त्यही त नि, 1998
1998 जुलाई 19
जुलाई 21 ल। 21 त हुँदै होइन कि, 29 30 24बाट माथि नै हो।
भएन।
भयो कि धेरै भन्दै
जुलाई 29, जुलाई 29।
मिल्नै लाग्यो ल।
ए भयो पास।
18 18 18 18
होइन अघि नै भनेको थियो, मैले चाहिँ रिकभरी हानिदिएको थिएँ कि ल त्यो मिल्यो त्यो कुन होला?
ए ल जुलाई 29 24 हो क्या,
होइन होइन त्यो
26
23।
26 हो ल, तर कुन हो त?
26 1998 जुलाई 26।
26 हो ल।
यस्तो झ्याली नि यो त,
मैले यस्तो पत्ता
तैँले पनि अघि त्यस्तै गरेको
हेर न
लगाइरहेको थिएँ।
भयो, मैले जितेँ यो त।
यस्तो झ्याली होइन। दिदीलाई त के अरे मेरो जुलाईमा भने पनि थाहा थिएन।
मलाई थाहा थियो नि, मलाई थाहा थियो।
जुलाई भनेर थाहा थियो, जुलाई 27 मिलाउनै लाग्थ्यो यसले।
ल मेरो इङ्ग्लिस डेट कति पर्छ त? ल डेट अफ बर्थ
हामी त त्यो तपाईँले त्यो त दिमागमा लिँदै लिएन नि, हामी जस्तो लिनु पऱ्यो नि त।
ल मेरो भन्न त, ल कुन मन्थमा पर्छ भन्न त?
भयो त्यो मलाई पुग्यो, सेल नि पुग्यो, सबै पुग्यो।
क्वेसन पाँचवटा हामीले गरेको क्वेसन सकिसक्यो, पाँचवटा पाँचवटा मैले मिलाइहाल्यो।
सबै सबै भाइले जित्यो।
प्राइज के हो मलाई अब दिनु?
मैले पनि पाँचवटै मिलाएँ नि भाइको होइन।
म चाहिँ प्राइज दिन्छु है जित्नेलाई।
ला
म चाहिँ यो खान सक्दिनँ, जति यो एउटा पनि सक्दिनँ म त।
म लुजर भएँ।
मसँग चाहिँ गिफ्ट छ होइन,
जहिले सेकेन्ड स्कुलमा देखेँ म जहिले सेकेन्ड फर्स्ट हुनै सकिनँ।
गिफ्ट छ, तर मैले चाहिँ दुईजनालाई दिन्छु कि गिफ्ट,
म हारेर पनि हो, भाग्य भनेकै हुनुपर्छ कि।
किनभने
जितेको कामै लागेन नि।
जे भए पनि
दुईजनालाई गिफ्ट छ यहाँ। के छ चाहिँ आफै खोलो। ल
ल thank you. Guess गरौँ,
ढोगो मलाई, ढोगो भाग्यमानी।
सधैँ गेस गरौँ यो
ल लाइन गयो।
ला
के होला त यार, के गेस गरौँ त यो? मलाई यो के जस्तो लाग्छ भने गणेशको मूर्ति जस्तो लाग्छ।
त्यति धेरै नसोच।
के अरे
मैले यस्तो दिने पनि गर्दिनँ, ल्याउने पनि गर्दिनँ होइन।
ए लाइन आयो।
के गेस गरौँ त?
ल खोलो अनि।
ल खोलेँ है, म त गेस गर्न सकिनँ।
म गेस गरिदिउँ,
Anyway thank you very much my sister है, मेरो लागि एकदम हामी दुईजनाको लागि गिफ्ट प्रोभाइड गर्नुभएकोमा।
प्याकिङ चाहिँ बोकाएर बना
कृष्ण र म भएर बनाएको। Thank you Krishna.
Packing पनि राम्रै गराएर रहेछ।
चलेछ त यार।
चले आएको नि, त्यही हल्लिया के त्यही के न के चाहिँ के को फुलहरू होला कि सायद गुलाबको फुलहरू त्यो बट्टाभित्र भएको होइन।
कहाँ यसरी चल्छ त नि गुलाबको फुल हेर्न, यस्तो
फेरि हेर्न।
खोल खोल, कि घडी हो
अलिकति कम्बिनेसन लगा न यार। यसरी चल्छ घडी।
के हो?
कसले छिटो खोल्ने हो क्या?
होइन, हेरिदिनु न अब दिदीको गिफ्ट। भाइ र म चाहिँ दिदीलाई एउटा सरप्राइजिङ ठाउँ लगेर एकदम ट्रिट दिने है।
ल
ओ my God, what this यार,
कृष्णलाई दिने।
के स्यान्डलको हो क्या यो? के हो?
निस्के है, निस्के है।
स्यान्डलको प्याक हो नि त यो त।
खोलौँ खोलौँ, अरे
एकछिन एकछिन न बा, एकछिन न, मेरो पनि खोल्ने कि।
के हो यो?
चप्पल। एकछिन है, सँगै सँगै।
पुरा लेडी चप्पल हो नि क्या? ए मेरो फोटो।
ए ए ल रेडी।
ल रेडी 3।
1 2 3 go।
चप्पल। ए अझै चल्दैन।
ए ए आउनु रहेछ यो त मफलर हो यार, स्योर मफलर हो।
लास्ट के म यस्तो छामेपछि के भन्छ, कपडा त कपडै हो, के रहेछ है?
कपडा त कपडै हो होइन, मफलर हो, नभए चाहिँ त्यो तातनको सर्ट हो कि।
मलाई चाहिँ यो लाग्छ, मेरो के छैन,
सबै छ।
अनि नभने खोल्ने भयो बाबु
एकछिन एकछिन, एकैचोटि के?
हो यो मफलर नभए यो यस्तै कपडा थियो कि।
खोलिदिउँ त।
ल
ट्याङ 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 ट्याङ।
1 2 3 गो।
ओ my God, shirt हो यो।
ल thank you है, thank you.
सर्टको कपडा हो कि? तेरो ब्लू धेरै छ नि त, यो कलर छैन नि त।
दसैँ आयो नयाँ कपडा भनेको चैते दसैँ जे भयो भने ल ठिक छ ल, thank you very much.
सुहाउँछ, कपडा थिएन ल्याइदिएको पनि धेरै धेरै धन्यवाद।
अब फेरि मास्टरलाई सम्झिने होला नि। ठिक छ ल दिदीलाई अब
हाम्रो मास्टरलाई फेरि दुखाइदिनु भयो,
ए हो, आज यो भिडियो बनाउनुको विशेष पनि मैले तिमीहरूलाई केही गरेको थिएन। हुन त मैले मनदेखि त गरेको छु, मलाई सोच पनि छ, तर पनि केही दिउँ भन्ने मेरो सोच थियो, तर भिडियो बनाएर दिन्छु भन्ने मेरो सोच भएको भएर आज यस्तो
प्याक गरेर राख्नु पऱ्यो।
ठिक छ, thank you very much है।
मुकबाङ भिडियो पनि बनाएँ
दिदीलाई हामीले गर्न त केही सकेको छैन, सकेन त
होइन। गरेछ त नि त, तिमीहरूले यति धेरै गरेछ कि अब हाम्रो काका चाहिँ एकदमै भावुक भएको छ होइन त साइडमा बसेर है हामीलाई देखेर।
जे भए पनि आफूले सकेको त्यो
अब चाहिँ सबै कुराहरू हामीले खान सकेन। गुन्द्रुक पनि आयो, गुन्द्रुक पनि खाऊ।
आजै होला यार मैले खानेकुरा नसकेको यार,
अघि बनाउँदै खाइस् नि त, त्यही भएर।
मेरो गुन्द्रुक र त्यो खतरा थियो यार,
आज चाहिँ एकदमै रमाइलो पनि भयो होइन, अनि खाना पनि एकदमै मिठो थियो।
एकदम रमाइलो भयो।
तर हामीले चाहिँ अघि नै दिउँसो मम्मीहरूले बनाउने बेलामा यति यति खाएको भएर पनि त्यति धेरै खान सकेन, अब भ्याउनु पनि सकेन। अनि त्यही हो, मेरो खाने हो।
गुन्द्रुक त खतरा मिठो छ तर
नखाने म त
तैँले आलुदम भ्याइस्?
आलुदम खतरा छ।
ल सधैँ सधैँ के भन्छ अरे, आज चाहिँ ल तिमीहरू दुइटा एन्ड गर्न त मेरो भिडियो
मैले त धेरै खाएको थिइनँ। ल।
कस्तो लाग्यो तिमीहरूलाई मेरो च्यानलमा? अब सधैँ बिहानदेखि बस्थ्यो नि त तिमीहरू, क्यामेरा हेर्ने, लाइट यताउति हेर्थ्यौ नि त तिमीहरू दुइटाले। अनि आज चाहिँ यसरी मेरो फिल्ममा आएर यसरी कुरा गर्दा अहिलेसम्म थाहा थिएन नि त हाम्रो भ्युवर्सहरूलाई, हाम्रो फ्यामिलीलाई अब क्यामराम्यान को हो अनि यताउति गर्ने को हो भनेर। सो आजको क्यामराम्यान चाहिँ कृष्ण हो, बिहान the scene हात उठाएको उठाइ छ।
फर्स्ट अफ अल सबैलाई thank you है, अहिलेसम्म हाम्रो भिडियो हेरेर साथ दिनुभयो। म एकदम सिरियसली भन्नुपर्दा है, सधैँ हामी फ्रेम आउटमा हुन्थ्यो, क्यामेराभन्दा बाहिर हुन्थ्यो, दिदीलाई बोल्न लाउँदा यसो गर्नु उसो गर्नु भनिरहेको थियो हामीले। तर अब जुन आज हामी क्यामेराको अगाडि बसेर बोल्न परेको नि, अलिकति नर्भस चाहिँ हुँदो रहेछ, त्यो मैले एकदम रियलाइज गरेँ होइन।
त्यही त नि, मलाई त एकदम एकदम त्यो रियलाइज भइरहेछ, मलाई बोल्नै सकिरहेको छैन।
किन भन्दा सधैँ काम गरिराख्दा चाहिँ हामीले काम गर्दा दिदीलाई हामीले चाहे जस्तो जति क्यामेराभन्दा बाहिर त्यो एक्सप्रेसनहरूदेखि लिएर सबै कुरा हुन्थ्यो नि, त्यो कुरा ठ्याक्कै क्यामेराको अगाडि दिदीले 100मा 100% चाहिँ हामीले एक्सपेक्ट गरे भन्दा होइन, दिन त दिने हो होइन, कम दिने जस्तो आफूले रियलाइज हुन्थ्यो। तर आज त्यो दुःख के रहेछ भने चाहिँ क्यामेराको अगाडि बसेपछि चाहिँ एकदम फिल्मको अगाडि बसेपछि चाहिँ एकदम रियलाइज भयो। त्यही हो, जे जस्तो भए पनि अब आगामी दिनमा पनि हाम्रो भिडियोहरू एकदम कन्टिन्यू आइरहेको छ दिदीको च्यानलबाट। हामी चाहिँ अहिले हामीसँग राम्रो सामानहरू त छैन, हामी जोड्ने क्रममै छौँ, मोबाइलदेखि लिएर जसरी हुन्छ भिडियो म्यानेज गरेर बनाइराखेका छौँ। ठिक छ, सधैँ यसरी नै माया गरिराख्नु होला, हजुरहरूको साथ सहयोगको हामी सधैँ अपेक्षा गर्नेछौँ। Thank you.
Thank you so much for watching.
Thank you.
Bye bye.